सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो तपाईँले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी त आज हामी खेल क्षेत्रको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी गौरीगंगा नगरपालिकामा खेल र खेलाडीको अवस्था के छ त? यो नगरपालिकामा पछिल्लो समयमा खेलाडीहरूको सम्भावना के कस्तो छ? त्यसमा पनि गौरीगंगा 11 स्पोर्ट्स क्लबले विशेष गरी के गरिरहेको छ? दोस्रो आमन्त्रित गौरीगंगा कप 2075 को उहाँहरूले तयारी गरिरहँदा यसको तयारी के कसरी अगाडि बढ्दैछ, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरीगंगा 11 स्पोर्ट्स क्लबका अध्यक्ष, खेल क्षेत्रलाई र खेलाडीलाई अत्यन्तै माया गर्ने व्यक्ति हुनुहुन्छ हामीसँग दिनेश कलेल। उहाँसँग विशेष कुराकानी गर्दैछौँ। दिनेश कलेलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, धन्यवाद खगेन्द्र।
तपाईँ गौरीगंगा 11 स्पोर्ट्स क्लबको अध्यक्ष हुनुहुन्छ दिनेश कलेलजी, के छ पछिल्लो समयमा तपाईँको क्लबले के गर्दैछ?
पछिल्लो समयमा हामी गौरीगंगा 11 स्पोर्ट्स क्लबले हाम्रो कैलालीभित्र रहेका यो विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा पारेर कैलालीभित्र विभिन्न ठाउँमा फुटबल प्रतियोगिताहरू आयोजना हुँदैछ र त्यो प्रतियोगिताहरूमा गौरीगंगा 11 स्पोर्ट्स क्लबले यहाँभित्र रहेका, गौरीगङ्गाभित्र रहेका र खेलाडीहरूलाई, फुटबल खेल्ने खेलाडी साथीहरूलाई विभिन्न ठाउँमा विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउँदै आएको छ र अब
विभिन्न खेलमा तपाईँहरू सहभागिता भइराख्नु भएको छ।
हजुर हजुर भइरहेछ।
तपाईँहरूको आफ्नै टिम छ गौरीगंगा 11 स्पोर्ट्स क्लबको?
हजुर हजुर, हामीले आफ्नै टिम पनि बनाएको छ। हामीले पुरुष महिला दुईवटा टिम बनाएका छौँ।
गौरीगंगा 11 स्पोर्ट्स क्लबसँग दुईटा टिमहरू छ।
हजुर, अस्ति हामीले जुगेडामा पनि हामीले दुईवटा पुरुष महिला दुईवटा टिम लगेर गएको थियौँ। जस अहिले पहिलाको भन्दा चाहिँ अहिले विभिन्न ठाउँमा क्लब
के छ खेलाडीहरूको अवस्था के छ? गौरीगंगा 11 स्पोर्ट्स क्लबले कुनै खेल जित्न सफल भयो?
होइन, हामीले जस एउटा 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 खेल त हामीले जितिरहेको छौँ।
राम्रो छ अवस्था?
जस अब त्यसरी कप चाहिँ कुनै ठाउँमा पनि उठाउनु पाएका छैनौँ। जस हामी
किन टिम राम्रो नभएर अथवा तपाईँले सही नेतृत्व गर्न नसकेर?
होइन, त्यस्तो त्योभन्दा पनि अब खेल्दाखेरि फुटबल भित्र अब खेल्दाखेरि भित्र विभिन्न अब जुन एउटा खालको हाम्रो खेलाडीहरूले मुभमेन्ट जुन खालको एउटा खेलाडीहरूले गर्नुपर्ने त्यस्तो नदेखिएर अब त्यो गर्न सकेका छन्। जस हामी त्यसलाई चाहिँ अब चाहिँ
तपाईँ खेल र खेलाडीलाई अत्यन्तै माया गर्ने व्यक्ति होइन?
हजुर, अब चाहिँ तिनीहरूलाई एउटा ठाउँमा
निरन्तर हिसाबमा खेल र खेलाडीको विकासको लागि तपाईँ लागिराख्नु भएको छ।
हजुर हजुर, अब अहिले
खेलाडीहरूको क्षमता अभिवृद्धिको लागि तपाईँले ध्यान दिनु पर्दैन दिनेश कलेलजी?
होइन, त्यो होइन, हामीले जित्नै पर्छ भन्ने त्यो खेलमा के अरे खेल खेल्नका लागि कि जितिन्छ कि हारिन्छ, त्यसमा स्वाभाविक कुरा हो।
स्वाभाविक हो।
त्यसमा के भने हामी अहिले कपै कुनै ठाउँमा उठाउन सकेका छैनौँ। अब बिस्तारै हामीले पहिला अब यो कस्तो भने पहिला क्लब थियो, धेरै क्लबहरू थिए, वडाहरूमा पनि धेरै क्लबहरू थिए, कहीँ गेम खेल्न जाने कहीँ नजाने त्यस्तै भइरहेको थियो। अहिले चाहिँ हामीले यो गौरीगंगा 11 स्पोर्ट्स क्लब जुन अब जसरी हामीले यसलाई स्थापना कालदेखि नै एउटा खालको अहिले मुभमेन्ट अगाडि बढाइरहेको छौँ र त्यसलाई पनि एउटा निरन्तर रूपमा चाहिँ
के छ गौरीगंगा नगरपालिकामा कुरा गर्ने हो भने खेलाडीको अवस्था कस्तो छ? किनकि तपाईँले सबै अवस्था बुझ्नु भएको छ। विभिन्न ठाउँमा निरन्तर हिसाबमा खेल क्षेत्रमा समर्पित भएर तपाईँ लागिरहँदा स्थानीय तहले, गौरीगंगा नगरपालिकाले खेलाडीलाई र खेललाई हेर्ने दृष्टिकोण सही छ?
होइन एकदम राम्रो। अब के अरे पहिलाको भन्दा त अहिले एकदम राम्रो छ। अहिले खेलाडी पहिलाको सम्मान अहिले एकदम एकदम पाएका छन्।
खेलाडीहरूले सम्मान पाएका छन्, अवसर पाएका छन्,
अहिले पहिलाको भन्दा अहिले एकदम राम्रो अवसर छ ल खेलाडीहरूले पनि आफ्नो खेल क्षेत्रबाट नै केही गर्न सक्छन्, उनीहरूले आफ्नो जीविका आर्जन गर्न सक्छन्। एउटा के अरे देशको लागि खेल्ने, आफ्नो लागि खेल्ने भन्ने त छँदैथ्यो, तर हो अहिले आर्थिक
तर खेल क्षेत्रमा लागेर बाँच्न गाह्रो छ होइन? एउटा खेलाडीले खेल क्षेत्रको माध्यमबाट खेल खेलेर, कुनै पनि खेल होस्, खेलेर उसले नगरपालिकालाई, जिल्लालाई, प्रदेशलाई र राष्ट्रलाई चिनाउँछ, तर उसलाई सामान्य जीवनयापन गर्न गाह्रो छ।
हजुर हो हो अहिले
सामान्य रोग लाग्यो भने उपचार गर्न गाह्रो छ।
हो पहिला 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 त्यस्तो थियो।
सही सम्मान छैन हाम्रो देशमा खेलाडीको। दिनेश कलेलजी,
पहिला राज्यबाट एउटा खालको खेलमा त्यस्तो खालको अब के अरे गर्ने राज्यबाट गर्ने
राज्यले हेर्ने दृष्टिकोण सही छैन खेलाडीलाई, खेल क्षेत्रलाई।
गर्दा गर्दै पनि त्यस्तो खालको एउटा त्यो खालको उसमा पुगेको थिएन। अहिले चाहिँ अब देश एउटा रूपान्तरित स्थितिमा पनि पुगेको छ। अब जस पहिला अब हामी यही मसुरियामा टोटल बजेट कति 1 करोड पनि आउँदैन थियो। अहिले वडामा मात्रै के अरे करोडौँ रुपियाँको एउटा बजेट आएको छ। गेममा अब फुटबल के अरे कुनै पनि गेममा बजेट पहिला हामी कहाँ बजेट हुन्थ्यो के हुन्थ्यो हामीलाई थाहै नै हुन्थेन।
तर तपाईँले पनि त पहल गर्ने हो नि त खेल क्षेत्रमा पर्याप्त बजेट छुट्याउनुको लागि नगरपालिकाबाट, स्थानीय तहहरूबाट, प्रदेशबाट, केन्द्र सरकारबाट, होइन?
तर अहिले अहिले त्यही हो, त्यही त, त्यही कुरा म हो, त्यही गरिरहेको छु।
किनकि तपाईँ खेल क्षेत्रमा लागेको मान्छे, खेलाडीको क्षेत्रमा लड्ने मान्छे, पर्याप्त बजेट छ खेल र खेलाडीको पक्षमा?
हो, त्यही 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 हो, त्यही कुरा म गरिरहेको छु। पहिला र अहिलेको देशको परिस्थिति चेन्ज भएको छ, परिवर्तन भएको छ। त्यसले गर्दा पहिला एउटा गाविसमा मात्रै 1 करोड बजेट पनि आउँथेन। अहिले चाहिँ एउटै वडामा 1-1.5 करोड 2 करोडको बजेट आउँछ र एउटै वडामा पनि 2-4 लाख रुपियाँ बजेटहरू हालेर के अरे गेमहरू आयोजना गर्ने, त्यहाँ खेलाडीहरूलाई के अरे पर्ने समस्याहरूको समस्या समाधान गर्ने, खेलाडीहरूलाई चाहिने आवश्यकताका चिजहरू परिपूर्ति गर्ने। अहिले पहिलाको भन्दा धेरै धेरै राम्रो अहिले परिस्थिति सिर्जना भएको छ। खेल क्षेत्रबाट पनि खेलाडीहरूले एउटा खालको आफूले पनि जीविकोपार्जन गर्न सक्छन् छ।
सम्भावना छ अब हाम्रो देशमा, होइन? खेल क्षेत्रमा लागेर पनि बाँच्ने आधार तय हुन्छ अब राम्रो खेलाडी छ भने।
अहिले अहिले एकदम राम्रो छ। अहिले के अरे हामीले विभिन्न ठाउँमा पनि नेपाली खेलाडीहरू विभिन्न क्लबमा खेलेको पनि हामीले समाचारको माध्यमबाट सुनिराखेका छौँ, खेलिराखेका पनि छन्। के अरे हिजो के अरे 5,000 रुपियाँ नपाउने खेलाडीहरू आज लाखौँ रुपियाँमा बिक्री भइरहेछन्। त्यसले गर्दा के भने खेलाडीहरूले पनि आफ्नो अनुशासित ढङ्गले म यो खेल क्षेत्रबाट केही न केही गर्न सक्छु, राष्ट्रलाई चिनाउन सक्छु, आफ्नो लागि केही न गर्न के अरे गर्न सक्छु र आफ्नो जीविका आर्जन पनि गर्न सक्छु भन्ने तरिकाले भित्रैदेखि खेलाडी पनि लागेर खेल्यो, निरन्तर रूपमा खेल्यो भने उसले
खेलाडीहरूको अवस्था कस्तो छ? सम्भावना बोकेका खेलाडीहरू छन् यो गौरीगंगा नगरपालिकाभित्र?
अब यहाँ नहुने त कुरै छैन नि, एकदमै धेरै खेलाडीहरू छन् यहाँ।
कुन कुन खेलका खेलाडीहरू छन्?
फुटबलमा बढी इन्ट्रेस्ट, अब क्रिकेटमा पनि छन् होइन।
फुटबलमा बढी छन् खेलाडीहरू, होइन?
अनि ब्याडमिन्टनमा पनि अहिले अब एउटा खालको के अरे त्यसले पनि नयाँ एउटा लिइरहेछ।
यो नगरपालिकाभित्र स्कोप बन्दै गएको छ,
अहिले हरेक स्कुलहरूमा ब्याडमिन्टन खेल, अब फुटबल क्रिकेट भने त अब अहिले एउटा प्रख्यात छ।
अन्तर्राष्ट्रिय स्तरमै प्रख्यात छ,
अब ब्याडमिन्टन पनि अहिले गौरीगंगा नगरपालिकामा एकदम के अरे खेलिरहेको छ, एकदम म्याचहरू पनि भइरहेका छन्। एउटा खालको खेलाडीहरू पनि त्यो खेलबाट ब्याडमिन्टनबाट उत्पादन भइरहेका छन्। अस्ति जस विभिन्न वडाहरूमा अहिले ब्याडमिन्टन प्रतियोगिताहरूमा भइरहेका छन्।
ब्याडमिन्टन प्रतियोगिता पनि भइरहेछन्।
त्यसले गर्दा के भने वडा विभिन्न गौरीगंगा नगरपालिकाभित्र, कैलाली जिल्लाभित्र विभिन्न अहिले शुभ दीपावली दसैँको उपलक्ष्यमा पारेर विभिन्न ठाउँमा फुटबल प्रतियोगिता, ठुलादेखि सानो फुटबल प्रतियोगिताहरू आयोजना भएको
त्यसो भए यो गौरीगंगा नगरपालिकाभित्र पनि राम्रो सम्भावना बोकेका खेलाडीहरू छन्,
छन्। एकदम धेरै जस उहाँहरू पनि एउटा गौरीगंगा नगरपालिकाभित्र रहेका जति पनि खेलाडीहरू छन् उनीहरूले होइन यो देशलाई नै चिनाउन सक्।
नगरपालिकालाई चिनाउन सक्ने खेलाडीहरू छन्।